आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी हजारौं वर्ष पुरानो कुरुक्षेत्रको रणभूमिलाई सिधै हाम्रो आफ्नै मनको गहिराईसँग जोड्ने एउटा गजबको यात्रामा निस्किँदैछौँ। विशेष गरी आज हामी भगवद् गीताको पहिलो अध्यायको श्लोक 1.4 देखि 1.6 सम्मको एकदमै गहिरो विश्लेषण गर्दैछौँ है। स्रोतमा भएका कुराहरूलाई अझै सरल र स्पष्ट बनाएर बुझ्ने यो हाम्रो प्रयास हो। ल, अब ढिला नगरी सुरु गरौँ। एकछिन आँखा बन्द गरेर कल्पना गरौँ त, कुरुक्षेत्रको त्यो विशाल पवित्र रणभूमि। भर्खरै बिहानीको सूर्योदय हुँदैछ र सुनौलो प्रकाश चारैतिर मज्जाले फैलिएको छ। सुन्नुहोस् त, शङ्खको त्यो गहिरो नाद र परपर बजिरहेका मन्दिरका घन्टीहरूको आवाज। त्यहाँ प्राचीन युद्धका रथहरू छन्, हावामा फरफराइरहेका झण्डाहरू छन् अनि हजारौं हजार योद्धाहरू महायुद्ध सुरु हुनुअघि एकदमै शान्त, एकदमै स्थिर भएर उभिएका छन्। यो दृश्यले नै हामीलाई ठ्याक्कै त्यो प्राचीन समयको बीचमा पुर्याउँछ, होइन त? खण्ड 1, कुरुक्षेत्रमा बिहानी आधी अघिको सन्नाटा। अब हेर्नुहोस् है, बाहिर जति शान्त देखिन्छ नि, भित्र त्यति नै भयानक हुरी चलिरहेको छ। यहाँनिर एउटा एकदमै रोचक विरोधाभास छ। एकातिर दुर्योधनको अवस्था छ, मानसिक द्वन्द्व, भावनात्मक अन्योल, आउनै लागेको महाविनाशको डर र एकदमै चरम चिन्ता। तर ठ्याक्कै अर्कोतिर हुनुहुन्छ भगवान कृष्ण, जसको उपस्थितिमा नै गहिरो शान्ति, अथाह ज्ञान, दिव्य आभा र एउटा गजबको आध्यात्मिक आत्मनियन्त्रण झल्किन्छ। यो कुनै दुई व्यक्ति बीचको मात्र भिन्नता होइन नि, यो त हाम्रो आफ्नै मनको डर र ईश्वरीय ज्ञानको शान्ति बीचको एकदमै स्पष्ट र गहिरो भिन्नता हो। खण्ड 2, महान महारथीहरू, योद्धाहरूको गणना। यो मनोवैज्ञानिक अवस्थालाई बुझिसकेपछि अब अलिकति तथ्याङ्कतिर लागौँ। यहाँ सबैभन्दा चाख लाग्दो कुरा भनेको यसको विशाल मापन हो। महारथी सुन्दा एउटा सामान्य उपाधि जस्तो लाग्न सक्छ, तर स्रोतको अनुसार महारथी भनेको त्यो योद्धा हो जसले एक्लै 10,000 साधारण सैनिकहरूसँग युद्ध गर्ने क्षमता राख्छ। एकपटक सोच्नुहोस् त, यस्तो अकल्पनीय शक्ति भएका योद्धाहरू एकै ठाउँमा भेला भएका छन्। यो त साँच्ची नै आङ सिरिङ्ग हुने कुरा हो। श्लोकहरूमा उल्लेख गरिएका यी योद्धाहरूको सूची हेरौँ त। युयुधान, विराट र द्रुपद जस्ता योद्धाहरू भीम र अर्जुन जत्तिकै शक्तिशाली धनुर्धर थिए भनेर व्याख्या गरिएको छ। त्यसैगरी धृष्टकेतु, चेकितान, काशिराज जस्ता वीरहरू पनि त्यहाँ उपस्थित थिए। श्लोक 1.5 र 1.6 ले पुरुजित, कुन्तिभोज, शैब्य, युधामन्यु, उत्तमौजा र सुभद्रा तथा द्रौपदीका छोराहरूको नाम लिन्छ। यी सबै आफ्नो ठाउँमा असाधारण वीर र साहसी महारथीहरू थिए। दुर्योधनको विरुद्धमा उभिएको यो सेनाको विशालता साँच्ची नै अकल्पनीय र डरलाग्दो थियो। 10,000। फेरि एकपटक यो संख्या दिमागमा राखौँ। यहाँ उपस्थित हरेक एकजना कमान्डरसँग 10,000 सैनिक बराबरको शक्ति थियो। यसले हामीलाई केवल एउटा ऐतिहासिक विवरण मात्र दिइरहेको छैन, यसले त दुर्योधनको मनमा उब्जिरहेको त्रासको स्तरलाई छर्लङ्ग पार्छ। यति ठूलो र शक्तिशाली विपक्षको सामना गर्नुपर्दा जो कोहीको पनि मनोबल डगमगाउन सक्छ नि, होइन र? खण्ड 3, चिन्ताको भारी, विशालताको भ्रम। यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा आउँछ। डरले हाम्रो वास्तविकतालाई कसरी बङ्ग्याउँछ? स्वामी मुकुन्दानन्दको टिप्पणीलाई हेर्ने हो भने यो कुरा एकदम स्पष्ट हुन्छ। उहाँ भन्नुहुन्छ, आफ्नो चिन्ताको कारण दुर्योधनलाई पाण्डवको सेना वास्तवमा जति थियो त्योभन्दा धेरै ठूलो लाग्यो। दुर्योधनले विपक्षीहरूले यति शक्तिशाली सेना खडा गर्लान् भन्ने सोचेकै थिएनन्। यही डरको कारण उनले एक एक गर्दै ती महारथीहरूको नाम गर्न थाले। यसले के देखाउँछ भने जब हामी डराउँछौँ नि, हाम्रो अगाडिको चुनौती सधैँ वास्तविकताभन्दा धेरै ठूलो देखिन्छ। खण्ड 4, भित्री रणभूमि, भौतिक युद्धभन्दा पर। अब कुरुक्षेत्रको यो माटोबाट अलिकति माथि उठेर यसको भित्री अर्थलाई बुझ्ने प्रयास गरौँ। हेर्नुहोस् त, यो विचार कसरी क्रमिक रूपमा अघि बढ्छ। यो सम्पूर्ण कथा मानव सङ्घर्ष र मानसिक अन्योलबाट सुरु हुन्छ। त्यसपछि आउँछ उद्देश्य र सत्यको खोजी। जब हामी सत्य खोज्न थाल्छौँ, ज्ञान मार्फत आन्तरिक शान्ति प्राप्त गर्ने बाटो खुल्छ। यसले अन्ततः हामीलाई आध्यात्मिक जागरणतर्फ डोर्याउँछ। र अन्तिम चरण भनेको ज्ञानले डर र अज्ञानतालाई पूर्ण रूपमा पराजित गर्नु हो। यो दर्शनले हामीलाई भौतिक चिन्ताबाट माथि उठेर धर्म र आत्मनियन्त्रणको शक्तिसम्म पुग्ने गजबको बाटो देखाउँछ। खण्ड 5, यात्रा जारी छ, एक अधुरो बाटो। भगवान कृष्णको त्यो मुस्कान र शान्त उपस्थितिले हामीलाई एउटा कुरा प्रष्ट पार्छ।
बाहिरी परिस्थिति जतिसुकै भयानक र डरलाग्दो किन नहोस्, आन्तरिक ज्ञानले सधैँ स्थिरता दिन्छ। र यो दर्शन समयको बन्धनभन्दा धेरै पर छ। ज्ञानको खोजी कहिल्यै साँच्चै सकिँदैन नि। भगवद्गीताको यो ज्ञान यात्रा अझै बाँकी नै छ। अर्को अध्याय र श्लोकको व्याख्याका लागि हामीसँगै जोडिनुहोला। आज त हामीले केवल सुरुवात मात्र गरेका छौँ। भर्खरै पहिलो केही श्लोकहरू मार्फत यो विशाल रणभूमिलाई छिहाएका मात्र छौँ। अन्त्यमा एउटा गहिरो प्रश्न छोडेर जान चाहन्छु। यदि हाम्रा सबैभन्दा ठूला युद्धहरू हाम्रै आफ्नै मनभित्र लडिन्छन् भने के मानवताको यो साझा सङ्घर्ष अन्तत डरको अगाडि झुक्ला वा आन्तरिक ज्ञानको उज्यालो शान्तिले विजय प्राप्त गर्ला? यो प्रश्नमा पक्कै विचार गर्नुहोला। आजको यो गहिरो विश्लेषणलाई हामी यहीँ बिट मार्छौँ। यो भित्री ज्योति तपाईँ हामी सबैमा सधैँ बलिरहोस्।